यो तीन बिघी फिल्ड जुन हामी भन्छौँ अथवा हाम्रो यो जिल्ला समन्वय समितिको कम्पाउन्डभित्रको जुन पानीको समस्या छ, त्यो समस्या यसपालिदेखि होइन, यो लगभग चाहिँ यो धेरै पहिलादेखिको यो समस्या हो। यो हामी आउनुभन्दा पहिलाकै कार्यकालदेखिको यो समस्या हो। र यो अब हामी अहिले चाहिँ अब यो गर्न को चाहिँ खोजेको छु, तर बजेट अभावको कारणले गर्दाखेरि यो भएको छैन। हामीहरू अब यो के छ भने जिल्ला समन्वय समितिलाई 6वटा प्रदेश, 7वटा प्रदेश छ नेपालमा, 77वटा जिल्ला छ। त्यो मध्येमा 6वटा प्रदेशले जिल्ला समन्वय समितिलाई केही न केही यो तपाईको यो खर्च व्यवस्थापनको लागि मर्मत सम्भार भनेर पनि केही रकम प्रदेश सरकारले दिएको हुन्छ। तर यो मधेस प्रदेशले अहिलेसम्म हामीलाई पटक पटक प्रत्येक आर्थिक वर्षमा हामीले ज्ञापन पत्रदेखि लिएर प्रदेश महासङ्घ, केन्द्र महासङ्घ मार्फत पनि हामीले प्रयास गरेको छु, तर हामीलाई यो अफिस सञ्चालन खर्च या मर्मत सम्भार भनेर एक सुक्का रुपियाँ पनि अहिलेसम्म बजेट दिएको छैन। त्यो बजेट अभावको कारणले गर्दाखेरि यो पानीको समस्या अहिले देखिएको छ। हुन त अब विगतमा यो तीन बिघी फिल्डको कम्पाउन्ड वाल हामीभन्दा पहिलाको पूर्व प्रमुख प्रमुखजीहरूको पल्लामा चाहिँ भएको रहेछ। त्यो बेलामा अब कहाँबाट कुन बजेटबाट त्यो भयो त्यो हामीलाई थाहा भएन, जानकारी भएन। तर हामीहरूको अवधिमा कार्यकालमा त्यस्तो किसिमको बजेट नभएर बजेट अभावको कारणले गर्दाखेरि हामीले यो पानीको समस्या जुन छ त्यो अहिलेसम्म देखा परेको छ।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्, दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्स्क्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
अब गर्ने त जिल्ला समन्वय समितिले नै हो, अब बजेट अभावको कारणले गर्दाखेरि अब हामीले गर्न सकेका छैनौँ। अब हुन त अब हामीले वार्डलाई पनि यो लगभग 10 नम्बर वार्डमा पर्छ, हामीले वडा अध्यक्षजीहरूलाई पनि आग्रह गरेकै हो, मलङ्गवा नगरपालिकालाई पनि आग्रह गरेकै हो, तर कहीँ न कहीँ अब अहिलेसम्म अब नभएको हुनाले त अब त्यही भन्नुपर्छ, सुनवाई भएको छैन। त्यो दुई चार टिलरको भए पनि हुन्थ्यो, तर त्यो अहिलेसम्म भएको होइन। अब हामीले अब यो वडा अध्यक्षलाई पनि मलङ्गवा नगरपालिकालाई पनि भनेकै हो। हामी प्रयास गर्छौँ, कतै न कतैबाट हामी कोसिस गर्छौँ त्यो खाल्डो अब पुर्नको लागि, त्यो छिट्टै पुरिन्छ, त्यो कुनै न कुनै उपाय त्यो विषयमा हुन्छ। धन्यवाद।